जय राम श्री राम जय राम जय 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 जय राम जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम पतित पावन सीताराम पतित पावन सीताराम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। सियावर रामचंद्र भगवान की जय। जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्याम सुन्दरका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आज यस श्रीमद्भागवत महापुराणका चतुर्थ दिवसीय कथा प्रसंगमा समुपस्थित हुनुभएका समस्त भक्तवृन्द यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अब यी भगवानका परम पावन चरित्रहरू पञ्चम स्कन्धदेखिका प्रारम्भ हुन्छन्। मनुष्य जीवनको एकमात्र सार लक्ष्य भगवानको भजन हो। मनुष्यले करोड काम गर्यो भने पनि यदि भगवानको भजन गरेन भनेदेखि त्यो मनुष्यको एक पैसा पनि मूल्य हुँदैन। जतिसुकै काम गरोस्, ठुलो महल बनाओस्, 10 तले घर बनाओस्, आखिर सबै छोडेर जानुपर्छ एक दिन। त्यसैले मनुष्यले जीवनमा यो संसारमा आएर भगवानको भजन गरेन भने, भगवानको सेवा गरेन भने, सदाचारको पालना गरेन भनेदेखि त्यो मनुष्यको परलोकमा एक मूल्य, एउटा रुपियाँ कौडी पनि मूल्य हुँदैन। केही हात लाग्नेवाला छैन। भोलि रुँदै रुँदै यहाँबाट जानेवाला छ। भोलि शरीर छोड्ने बेलामा हिसाब बुझाउन बडो मुस्किल पर्छ, त्यतिखेर बडो भयभीत भएर जान्छन् मनुष्यहरू। त्यसैले जीवनलाई व्यवस्थित बनाएर जिउनका लागि भागवत सुन्नुपर्छ, भगवानका चरित्रहरूको श्रवण गर्नुपर्छ। भगवानको चरित्र नसुनिकन मनुष्यको चरित्र बन्दैन राम्रो। भगवानका भक्तका चरित्र राम्रोसँग श्रवण नगरेसम्म मनुष्यको चरित्र राम्रो स्वस्थ निर्मल चरित्र बन्दैनन्। त्यसैले भगवानका कथाहरू सुन्नुपर्छ। नीतिकारहरूले बताउनु भएको छ मनुष्यले के गर्नुपर्छ रे? शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरित। शतम विहाय भोक्तव्यम, 100वटा काम छ भने पनि छोडेर पहिला भोजन गर्नु रे। भोजनै नगरे त केही पनि हुँदैन। बेसरी भोक लागेको छ भने न कथा सुन्न मन लाग्छ, न भगवानको कीर्तन गर्न मन लाग्छ, मती लाग्दैन। त्यसैले मनुष्यले 100वटा काम छोडेर भए पनि भोजन चाहिँ गर्नु रे। 100वटा काम अगाडि आयो भने पहिला म खान्छु अनि गर्छु भन्नु रे, त्यो सन्तोष लाग्दैन। अनि सहस्रम बिहान उठेर मेरो धेरै काम छ मैले नुहाउन भ्याइन नभन्नु रे। बिहान उठेर हजारवटा काम अगाडि छ भने पनि एक नम्बरमा स्नान गरेर मात्रै ती सबै काम गर्नुपर्छ। यदि नुहाइएन भनेदेखि पितृहरूले पनि हामीले चढाएको खाँदैनन्। एउटा कागले खाला, कुत्ताले खाला, अरू कसैले खानेवाला छैनन्। आचारनिष्ठ ब्राह्मणले त खाँदैनन्। राम्रोसँग पढेका विद्वान विवेकी ब्राह्मणले अपवित्र अशुद्ध शरीरले बनाएको भोजन ग्रहण गर्दैनन् भने अब देवताहरूले कसरी ग्रहण गर्छन्? बिहान उठेर 1000 काम छन् भने पनि छोडेर नुहाउनु पर्छ एक नम्बरमा। सहस्रम स्नानमाचरेत। अनि लक्ष्यम विहाय दातव्यम, 1 करोड 1 लाख कामहरू अगाडि छन् भने पनि कहिले कहिले सुपात्र मिल्दाखेरि, अवसर मिल्दाखेरि 1 लाख कामलाई छोडेर भए पनि दान गर्नु रे।
अर्को जन्ममा दरिद्र बनेर आउनु पर्दैन, जन्मजातै जमिनदार भएर आइन्छ, जन्मसिद्ध जमिनदार। त्यसैले 1 लाख काम छ भने पनि छोडेर दान गर्नु रे। अनि कोटिम त्यक्त्वा हरिम भजेत, 1 करोड काम अगाडि आयो भने पनि छोडेर भगवानको भजन चाहिँ गर्नु रे, नभए आत्मा अँध्यारोमा जान्छ, भोलि अन्धकारमा जानुपर्छ, दुःखमा जानुपर्छ, भोलि कुत्ता बनेर जन्मिनुपर्छ, गधा बनेर जन्मिनुपर्छ। त्यसैले 1 करोड काम छोडेर भए पनि श्री राम जय राम जय जय राम चाहिँ गर्नु रे। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरितुम सहस्र लक्ष्यम विहाय दातव्यम सहस्रम स्नानमाचरित। यसरी मनुष्य जीवन प्राप्त गरेर पनि मनुष्यले सत्कर्ममा आफूलाई लगाएन भने, दुष्कर्मप्रति विजय प्राप्त गरेन भने, सदाचारमा मनुष्यले बुद्धि लगाएन भने त्यो मनुष्य सबैभन्दा ठुलो आफ्नो शत्रु हो। त्यसो शत्रु कोही छैन संसारमा, उसको आफ्नो शत्रु ऊ आफै हो, ऊ आफै विनष्ट गर्छ आफूलाई। कंसले आफूले आफूलाई विनाश गरे, रावणले आफूले आफूलाई विनाश, रामले विनाश गरे होइन, भगवान श्रीकृष्णले विनाश गरे होइन, उनको पापले उनी विनष्ट भएका हुन्। त्यसैले मनुष्यले जीवनमा सावधान भएर जिउनुपर्छ। म कहाँबाट आएको थिएँ, म जानुपर्ने कहाँ छ, म के लिएर आएको थिएँ, म के लिएर साथमा जाँदै, अब केही जब लिएर नि आएका थिएनौँ, केही लानेवाला पनि छैनौँ, जो छ यहाँ आएर भेटियो, जे छ यी छोडेर जानेवाला छौँ भने यो संसारमा धेरै मनुष्यले बुद्धि भड्काउनु पर्ने कुनै पनि जरुरी छैन। त्यसैले मनुष्यको जीवन यति दुर्लभ छ, यो दुर्लभ जीवनलाई प्राप्त गरेर पनि मनुष्यले भगवान हरिमा आफ्नो मन लगाएन, भगवानको कथामा मन लगाएन भनेदेखि जीवन बर्बादीतिर जाँदैछ भन्ने कुरा ख्याल गर्नु। यदि कुनै योग्य व्यक्ति, सज्जन विद्वानको सङ्गत प्राप्त छैन जीवनमा भने, कुनै योग्य गुरुको सान्निध्य जीवनमा प्राप्त छैन भने निश्चय पनि त्यो जीवन सम्हाल्न सकिँदैन, त्यो जीवनलाई नियन्त्रण गर्न सकिँदैन दुराचारबाट। जुन कुराले हित गर्दैन त्यो कुरामा मनुष्य बुद्धि लगाउँछन्, जुन कुराले हित गर्छ त्यहाँ मनुष्य त्यसलाई आफ्नो ठान्दैनन्, देख्दैनन् र यसरी आफ्नो विनाश आफै गराउँछन् यो संसारमा। अब पञ्चम स्कन्धमा भगवानका परम पावन लीलाहरू छन्, भरतजीका चरित्रहरू आउँछन्। सबैभन्दा पहिला एउटा प्रियव्रत नाम गरेको राजाका चरित्र यहाँ आएका छन्। प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। हे मुने, हे भगवान, यी प्रियव्रत राजा त ज्यादै ठुला भगवानका भक्त हुनुहुन्थ्यो, महाभागवत हुनुहुन्थ्यो, आत्माराम हुनुहुन्थ्यो, आप्तकाम हुनुहुन्थ्यो। र यो गृहस्थ जीवन जो छ, भगवानको भजन शून्य गृहस्थ जीवन त पशुभन्दा पनि तल्लो जीवन हो। सत्सङ्ग रहित गृहस्थी जीवन जहाँ भगवानको सेवा हुँदैनन्, जहाँ भगवानको कीर्तन हुँदैनन्, जहाँ भगवानका नाम जप हुँदैनन्, जहाँ भगवानका चर्चा गरिँदैनन्, दिनरात संसारका चर्चा गरेर जहाँ बिताइन्छन्, त्यो गृहस्थ जीवन भन्दा त पशुहरू नै पवित्र छन्। गृहे रमतयन्मूला कर्मबन्ध पराभव। पशुहरूलाई चारो हालिदियो भने उनीहरू आउँछन्, खान्छन्, जान्छन्। मनुष्यलाई कतै देखो भनेदेखि आफू पनि खान्छ, भयो भने यो सबै बोकेर लिएर जानु पाए हुन्थ्यो आफ्नो घरमा भन्ने भावना गर्छ। पशु र मनुष्य कति अन्तर छ। पशुले सोच्दैन, आउँछ खान्छ, उसले आफ्नो पेट भर्छ जान्छ। मनुष्यको जात काहीँ देख्यो भने आफूले खान्छ, अब केही उब्रियो भने फेरि यो पनि लिएर जानु पाएको हुन्थ्यो आफैले बोकेर भन्ने पशुभन्दा पनि तल्लो सोचमा जिउनुपर्छ। कृष्ण कथा जीवनमा सुनिएन भने कृष्ण कथाले महान विवेकको उदय हुन्छन्, महान ज्ञानको उदय गराउँछन्। त्यसैले संसारमा भागवत लगाउनुपर्छ, भागवत सुन्नुपर्छ। भागवत सुन्नाले हाम्रो बुद्धिलाई भ्रष्ट गराउनेवाला तत्त्वलाई सबै भगवानका यी वाणीहरूले नष्ट गरिदिन्छन् र जीवनमा शान्तिको सञ्चार गरिदिन्छन्, सुखको सञ्चार गरिदिन्छन्।
यी ऋषिहरूले वेदव्यासले यो भागवत यत्तिकै लेख्नु भएको होइन। यहाँ सुखै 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 सुख छ, शान्ति नै शान्ति छ, आनन्द नै आनन्द छ। यो सुनेर मनुष्य आनन्दित हुन्, परम सुखलाई आह्लादलाई प्राप्त गरून्, जीवन धन्य बनाउन् भनेर नै यो ग्रन्थको रचना गरिदिनु भएको हो। र यस्ता राजा हुनुहुन्थ्यो प्रियव्रत, उहाँ गृहस्थ धर्ममा कसरी प्रवेश गर्नुभयो? मनुष्यको हृदयमा जबसम्म वासना छ, विकार छ, तबसम्म मनुष्यलाई गृहस्थ जीवनप्रति आकर्षण हुन्छ। तर यी राजाले त सम्पूर्ण आसक्ति भगवानतिर लगाउनु भएको थियो। उहाँले संसारमा कहिल्यै पनि संसारका पदार्थहरूलाई सत्य ठान्नु भएन, सत्य छँदा पनि छैन। हामीले जबरजस्ती जति समाउन खोजे पनि यी सबै वस्तुले हाम्रो साथ छोड्दै जान्छन्। भोलि सबैले साथ छोड्छन्, एक्लो बन्नुपर्छ। र त्यतिखेरको सहायता भनेको भगवानका नाम हुन्। त्यतिखेर रक्षा गर्न कोही आउनेवाला छैन। जन्मिने बेलामा गर्भमा पनि कोही आएनन्, अब जाँदाखेरि आरैघाटभन्दा उता पनि कोही साथी लाग्नेवाला छैनन्। यहाँको धन जीवनभरि ज्यानबाजी लगाएर कमायो, त्यति माया गरो, स्नेह गरो, धनले पनि साथ दिन सक्दैन, त्यहाँभन्दा पर शरीरले पनि साथ दिन सक्दैनन्। त्यसैले त्यहाँभन्दा पछाडिको जीवनलाई पनि मनुष्यले सोच्नुपर्छ, विचार गर्नुपर्छ। त्यो दृष्टि सत्सङ्गले दिन्छन्। नभए मनुष्यको दृष्टि त बिचरा छोटो दृष्टि हुन्छ, उति अलिकति परसम्म मात्रै देख्छ। सत्सङ्गी मनुष्यले 1000 जन्म पछाडिका कुराहरू पनि सबै देख्छ। कर्मको गति बडो विचित्र छ। भीष्म पितामह अन्तिममा जाने बेलामा बाणमाथि सुत्नु पर्यो, तिखा तिखा बाण छन्, त्यो बाणमाथि सुत्नु पर्यो। अनि भीष्म पितामहलाई एउटा के वर प्राप्त थियो भने 100 जन्मसम्म चाहिँ उहाँले आफ्नो पूर्व गरेका कर्महरू सम्झिन सक्नुहुन्थ्यो। 100 जन्मको उहाँलाई याद हुन्थ्यो। अनि मैले त 100 जन्मसम्म कुनै त्यस्तो पाप गरेको छैन र आज म किन यसरी यो बाणमाथि सुत्नु परेको छ, सरसैयामा म किन सुत्नु परेको छ, यो कर्मको गति ज्यादै विचित्र छ भन्ने लाग्यो उहाँलाई। अनि भगवानले अब त्यसो भएदेखि त देखाइदिनु पर्यो भने 101 जन्मको स्मरण गराइदिनु भएछ। अगाडिका 101औं जन्मको जब उहाँलाई स्मरण गराइदिनु भएको थियो, 101 जन्म अगाडि उहाँले के गर्नुभएको रहेछ भने बिना काममा एउटा सर्पलाई मारेर उहाँले एउटा काँडामाथि फालिदिनु भएको रहेछ। त्यो काँडामा छटपटिएर त्यो सर्प मर्यो र त्यही कर्मको फल आज हजुरले यो बाणको तिखा तिखा धारमा सुतेर हजुरले त्यो फल भोगिरहनु भएको छ, हे भीष्म पितामह भनेर यसरी भगवानले ज्ञान गराइदिनु भएको थियो भीष्म पितामहलाई। बिना काममा कसैलाई पनि दुःख दिनु हुँदैन। मनुष्यले जिउँदाखेरि जीवनमा के कुरालाई ध्यान दिनुपर्छ भने म कहाँ जाँदैछु भन्ने कुरा सधैँ ख्याल गर्नुपर्छ। मैले गरेका यी कर्महरू ठिक छन् कि छैनन् भन्ने कुरामा सधैँ ख्याल गर्नुपर्छ। र अर्को कुरा, म हिँड्दाखेरि कसैलाई आघात पुरेको छ कि छैन, कसैलाई पीडा भएको छ कि छैन भन्ने कुरामा मनुष्यले ख्याल गर्नुपर्छ। यति कुरा ख्याल गर्यो भने मनुष्यको जीवनमा कहिल्यै पनि पाप कर्म बन्दैनन्, कहिल्यै पनि मनुष्यले जीवनमा दुर्भाग्यलाई भोग्नु पर्दैन। भगवानले चाहनुभयो भने उसका दुःखहरू पनि सबै सुखमा परिणत हुन्छन्। भगवानको कृपा भयो भने दुःख पनि सुख भन्छन्। सुख त सुख छँदैछ, दुःखलाई पनि सुख बनाउने औषधि कसैले सिकाउँछन् भने भगवानका कथाले सिकाउँछन्। भगवानको कथा सुन्नेवाला मनुष्यको जीवनमा आउनेवाला जो दुःख छ ती सबै दुःखहरू सुखको रूपमा परिणत हुन्छन्, सबै सुख भन्छन्। त्यसैले यी प्रियव्रत राजा जो हुनुहुन्थ्यो, गृहे रमतयन्मूला कर्मबन्ध पराभव। म सुन्न चाहन्छु यी प्रियव्रत राजाले गृहस्थी जीवनमा कसरी प्रवेश गर्नुभयो र कसरी उहाँले गृहस्थ जीवनमा बसेर सुख महसुस गर्नुभयो। मलाई त साह्रै जिज्ञासा भयो, किनभने उहाँ महान भक्त पनि हुनुहुन्थ्यो र साथसाथै महान ज्ञानी पनि हुनुहुन्थ्यो, विवेकी पनि हुनुहुन्थ्यो। भगवानको चरणारविन्दमा एकपटक मती लागिसकेपछि संसारका सम्पूर्ण रसहरू फिका लाग्छन्, संसारका रसहरू मिठा लाग्दैनन्। जब मनुष्यले भगवानको छायालाई प्राप्त गर्छ, भगवानको कृपाको सुगन्धलाई जब मनुष्यले प्राप्त गर्छ, मनुष्यको कसैप्रति पनि आसक्त बुद्धि हुँदैन। उसले कसैमा पनि अब वास्तविक दृष्टि उसले प्राप्त गर्छ। मनुष्यको जीवनमा अँध्यारो तबसम्म हुन्छ जबसम्म सूर्य भगवानको उदय हुँदैन। सूर्य भगवान उदाएपछि अँध्यारो टिक्न सक्दैनन्, अँध्यारोको अस्तित्व समाप्त हुन्छ। ठिक त्यसै गरी जब मनुष्यको हृदयमा भगवत भक्तिको प्राप्ति हुन्छ, भगवानको प्रेमको उदय जब जुन दिन हुन्छ, प्रेम रूपी सूर्य जुन दिन उदाउँछ, सज्जन रूपको संगति रूपी सूर्य जुन दिनमा जीवनमा उदाउँछ, त्यो दिनदेखि मनुष्यको जीवनमा वास्तविक जन्म हुन्छ। त्यो दिन उसको जन्मदिन हो। जुन दिनदेखि भगवानको भजनमा बुद्धि लाग्यो त्यो दिन बल्ल मान्छेको जन्म हुन्छ। केक काटेर जन्मदिन हुँदैन। गोविन्द भगवान की। त्यसैले याद गरेर जुन दिनदेखि भगवानको भजनमा लागियो त्यो दिनलाई आज म जन्मे भनेर अनि जन्मदिन मनाउनु सार्थक हुन्छ। संसार र शरीरको जन्मलाई लिएर यो शरीरले भोलि नाना कर्म बुनेर दुःखतिर गइयो भने त्यो जन्मदिन सार्थक हुँदैन। त्यसैले यी महान ब्रह्मनिष्ठ ब्रह्मज्ञानी राजा गृहस्थ धर्ममा कसरी बस्नुभयो, उहाँको जीवन म सुन्न चाहन्छु। शुकदेव स्वामी प्रसन्न हुनुभयो, हे राजन, हजुरले ज्यादै सुन्दर प्रश्न गर्नुभएको छ। भगवानको चरणारविन्दको भक्तिको रस एकचोटि चाखिसकेपछि मनुष्यलाई कहिल्यै पनि भगवानको चरणारविन्दको त्याग गर्ने इच्छा हुँदैन। मनुष्यले त्याग पनि गर्दैन भगवानको। र यो भन्दा शिवतम पदवी, यो भन्दा कल्याणकारी मार्ग मनुष्यका लागि अरू कुनै पनि हुन सक्दैन। त्यसैले मनुष्यले जीवनमा अभ्यास कहाँसम्म गर्नुपर्छ भने जुन दिनसम्म भगवानको नाममा रस आउँदैन, जुन दिनसम्म मनुष्यलाई कथामा रस आउँदैन, त्यो दिनसम्म चाहिँ बल लगाएर सुन्न बल गर्नुपर्छ। एक दिन जब कानमा रस प्रवेश गर्छन्, जब आनन्द आउँछन्, त्यसपछि मनुष्यले चुरोट छोड्न सक्छ, जाँड खाने मान्छेले जाँड छोड्न सक्छ, भगवानको कथा छोड्न सक्दैन। यसरी यी प्रियव्रत राजाले गृहस्थ धर्ममा रहेर पनि यति उत्तम गृहस्थ जीवन व्यतीत गर्नुभयो, ज्यादै आदर्श जीवन उहाँले व्यतीत गर्नुभयो। र उहाँलाई त इच्छा थिएन, तर उहाँको पिता जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीको आदेशलाई शिरोधार्य गर्दै उहाँले गृहस्थ जीवनलाई स्वीकार गर्नुभएको थियो। हे राजन, ब्रह्माजीले भन्नुभएको थियो, हामी त सबै तिनै भगवानका अंश हौं, दास हौं। ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु घट सबका घटमा टम्म। हे भगवान, हे पुत्र, हामी सबै चराचर जगतका स्वामी भगवान नारायणका, भगवान श्री कृष्णका अधीनमा छौँ। त्यसैले हाम्रो स्वतन्त्रता केही पनि लाग्दैन, हामी सबै भगवानका अधीनमा छौँ। यो संसारमा कोही पनि मनुष्य अधीनतालाई चाहँदैन, सबै परम स्वतन्त्र बन्न चाहन्छन्। किनभने उसको नैसर्गिक स्वभाव हो, उसको उत्पत्ति, उसको मूल जो छ त्यो नै भगवानबाट भएको छ। भगवान सबभन्दा परतन्त्र स्वतन्त्र, भगवान कसैको पनि अधीनमा हुनुहुन्न। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द